ल ल्याउँ। एक्सन।
बाबु।
ठिक छ।
ओके ल।
आउँदैछन्। म त्यहाँ आइहालेँ।
अझै एकपल्ट भन। अझै एकपल्ट भन।
बा खोइ त बाबु?
बा आउँदैछन्, म आइहालेँ।
भन ल।
ल म उठा क्वेसन गरेँ आन्सर देऊ ल।
एक्सन।
एकछिन एकछिन।
बा।
पख पख, म भन्छु नि
एकछिन एकछिन
ल रोलिङ।
तिमीलाई।
एक्सन।
बाबु, तँ त एक्लै आइछस् त, बा खोइ त?
बा आउँदैछन्, म आइहालेँ।
एकछिन।
अब तपाईँ चाहिँ आफ्नै तल भन्ने, बच्चाहरू सुतिसके,
सर अलिक यता माथिबाट यसरी।
यतिखेरमा आउनुहुन्न त भने।
सर अलिक बिचबाट। ओ त्यस्तो। रोलिङ।
एक्सन।
ल हेर, बच्चाहरू पनि सुतिसके, यतिखेरसम्म आउँदैनन्। होइन, कहाँ गएछन् तिनी?
केही छ होला भन्न।
भोक चाहिँ लाग्नु लाग्यो।
हो।
ए ल,
चिया त नखाऊँ होला।
त्यो विक्रम सर कहाँ गए?
केही छैन तपाईँको भनाइ?
होइन, मेरो भनाइ केही छैन।
जाउँ न,
केही छैन।
सबैजनाले हेरिदिनु होला, हाम्रो सिरियललाई माया गरिदिनु होला, सेयर सब्सक्राइब गरिदिनु होला।
जाउँ न, चिया ल्याउँ।
अरू त के भन्नु।
ए हाम्रो शम्भुजी चिया ल्याउँदै हुनुहुन्छ सुटिङमै।
बिस्कुट ल्याऊ। हजुर, बिस्कुट ल्याइएन नि।
यो लिएर सघाइदिने पायो पऱ्यो एकछिन।
हाम्रो सुटिङ रिपोर्टमा चियाको कार्यक्रम चल्दैछ। खाजा साजा छैन, चिया चाहिँ कालो चिया रे भन्दैछ। भन्नुहोस् कस्तो लागेको छ चिया? मिठो छ?
कालो चिया मैले खाइहालेको छैन, म खान्छु है।
खाएर भनिहाल्नुहोस् कस्तो लागिरहेको छ। चिया खाँदा नि तपाईँ मुस्कान त दह्रो छ त हौ।
कहाँ गयो त्यो
मिठो।
मिठो छ?
को विक्रम सर?
पिरो रहेछ अलि।
अब पिरो खायो आज दिन यसो चिसो चिसो छ नि त, त्यो पिरो खुवाएको है।
पिरो भएछ, तर मिठो, तर मिठो छ, दामी छ।
तपाईँको नाम पनि भनिदिनु एकचोटि।
मेरो नाम चाहिँ रन्जिता घतानी।
यहाँ के गर्न आउँदा अरे?
यहाँ नयाँ के भन्छ, नयाँ संसार, ए कुनै संसार, कुनै संसारको सुटिङमा आएको छु।
कुनै संसार होला। ए कुनै संसार सुटिङमा आउँदा। अनि तपाईँको रोल चाहिँ के छ अरे यसमा?
मेरो रोल छोरीको।
छोरी हो। अनि त्यो बाइक
त्यो बाहेक त नै, त्यही छोरीको मात्रै त हो नि यहाँनिर त।
त्यति मात्रै हो?
हजुर।
ल ठिक छ। भने सुटिङ तपाईँलाई कस्तो लागिरहेको छ त अहिलेसम्म?
एकदम राम्रो लागेको छ।
हो।
सिरियस मोडमा गर्नुपर्ने रहेछ यहाँ चाहिँ होइन। जो हाँसिरहने मान्छेले पनि मैले सिरियस मोडमा गरिरहेको छु।
हजुरको दाँतै धेरै देखिने रहेछ।
दाँत त यो यस्तै नै हो, मेरो यो बानी नै हो क्या, त्यही भएर।
हो। ल धन्यवाद त्यसको लागि। हेर चिया कति मिठो रहेछ नि आज, कालो चिया पिरो मिठो। साउनी दिदीले खाजा ल्याउँदै हुनुहुन्छ है।
नौवटा मात्रै छ नि, भित्र भ्याइसकेँ। ए
चियासित चोपेर ड्याङ ड्याङ खानुपर्छ है। पुरा चियासित चोपेर ड्याम ड्याम खानुपर्छ।
तिनजना जस्तो।
ल्याइदिने
भट्टी पसल गयो क्या हो?
ए सबैजना कोरियन संसारका सुटिङ टिमहरू चिया नास्ता गर्दैछ नि भएर।
हुन्छ, यतै गर्छ नि छेउमा।
हाम्रो क्यामेराम्यान सर चिया खान बस्दै हुनुहुन्छ।
होइन, त्यो त त्यो ल्याउने होइन कि
हाम्रो प्रड्युसर साथी
भनिदिने मात्र, उनीहरूले गिलासमा पानी खान्छन्।
भनिदिने मात्रै हो।
भन्नु न भने दुई चार शब्द भन्दा के हुन्छ त?
भन्नु त्यो शब्द मात्रै हो।
किन?
ल ठिक छ, केही नि भएन त्यो।
अलि बुढो मान्छे बोल्थ्यो।
बुढो मान्छे यहाँ हुनु कता गयो त?
बोल्दाखेरि केही हुँदैन भए,
अहिलेको डर सर लागेको बुढो मान्छे कहाँ गयो?
ए चिया
केही हुँदैन तपाईँले भनिदिँदा।
आउनु आउनु छिटो।
चिया बिस्कुट यहाँ छ, चिया यहाँ छ, बिस्कुट यहाँ छ।
लिनु, बोल्ने मात्रै हो, खाने ल्याउने होइन कि बा?
डायलग बोल्ने हो के?
खाने ल्याउने होइन, बोल्ने मात्रै हो।
त्यति भनिदिने मात्र।
बुढो
आज तपाईँले नि ठिक कुरा गर्नु।
ए
हाम्रो एउटा पल्लो गाउँ भन्ने सुटिङ गराएको थियो बा होइन।
तैँले आज निकै नै पिराछस् त।
ए हाम्रो धेरै भोक लागेको मान्छे भर्खर आउँदैछ।
अनि मेरो छोरी, मेरो त यस्तो त्यो लुगा सिलाउने सिप मात्र थियो क्या।
त्यो भाइ भोक लाग्यो भनेर रन थनेर आउँदै हुनुहुन्छ।
म त गर्दिनँ, मेरो छोरीले त गाली गर भनेर भोलिपल्ट मान्छे मार्यो।
हो त, त्यो काम यस्तो काम गर्नु
उहाँ चाहिँ भोक लाएर रन थनेर बस्दै हुनुहुन्छ। सुटिङ आएको यस्तो हुँदो रहेछ।
यस्तो कुराहरू मिसाउनु पर्छ यस्तोमा।
अनि त्यो त भन्ने मात्रै हो।
बाख्रासित बसेर खाजा खाँदैछ साथी। बाख्रा लिएर गुटुटु आए,
मान्छे आयो बाख्रा नि यही बेला।
गुटुटुटु आयो बाख्रा चाहिँ।
बाख्राको पनि सुटिङ गरौँ न एउटा
बाख्रा सुटिङ गर्दै नखाए है।
घरबाट।
घोल मिलायो।
जङ्गलबाट।
तिमीहरूले कसलाई
ए भित्र थुन्ने बेला हो अब।
आमामा बाख्रा त टन्नै छ दिदी, कति छ बाख्रा यहाँ?
त्यो अब तल्लो भएर खाली
भन्नु न कति छ? सम्भव छ? के खाँदै हुनुहुन्छ तपाईँ?
चिया खाँदै।
चिया हो? रक्सी त होइन नि?
रक्सी अहिले बेला भएको
बेला भएन। रातभरि कति खानुहुन्छ?
टन्नै खाने नि।
हो र?
अनि पाएपछि कति खानुहुन्छ
ए
यहाँ बाघ आउँछ अरे हो।
तपाईँ चिया मिठो भइरहेछ नि, पिरो त भएको छैन नि चिया?
कस्तो मिठो भएको?
पिरो भएको छैन नि? बिस्कुट चोपेर खानु भएको छ नि? हो, खाइसक्नु भयो?
बिस्कुट खाइसकेँ मैले।
थपिदिउँ एउटा?
यो बच्चा त छुट्टै राख्ने होला नि।
म त डरै भोक लागेर चाहिँ कति पुरी बिस्कुट खानुभयो? जम्मा भोक लागेपछि एक पुरी मात्रै हो। अनि चिया कस्तो लाग्यो?
दिनु पऱ्यो नि धेरै त।
छैन त, दुई प्याकेट राखिदिएको थिएँ त मैले। कसले खाइदियो? यता खानुभयो?
भ्याउँदैन।
ए बाँडेर खायो होला त। भोक हरायो नि अहिले त। खानुहुन्छ नि मगाइदिनु अर्को चिया त छ।
धेरै भोक लाग्यो।
आउँदै गइरहेछन्।
भन्नु त तपाईँलाई कसले दुब्लो बनाएको अरे? भन्ने किन ल
अब कसले
मेरो चिया पनि छ
कसले दुब्लो बनाएको?
दुब्लो बनाएको मान्छे को हो भनेर अब प्रत्यक्ष रूपमा थाहा हुन्छ मान्छेलाई। अब त्यो भन्नै मिल्दैन।
भन्नै मिल्दैन है?
होइन, मिले पनि त भरे बेलुका फेरि खाना पाना सबै कुरा गाह्रो हुन्छ।
उहाँले त होइन नि।
उहाँको नाम मिलिन्छ।